घुमाइसक्यो, लगाइसक्यो बाइक।
किरण राई निकाल्न सक्नुहुने भए हामी पनि झर्नुपर्ने अवस्था कि।
तल गएर मात्र यो पाँचवटा बाइक मध्येको राइडर चाहिँ को हो? हेलो, घोषणा गरौँ त म्यान अफ the match चाहिँ।
म्यान अफ the match चाहिँ हामी चाहिँ होइन।
झोला चुडाउने मान्छे चाहिँ गाइजहरू उहाँ नै हो होइन। गाइजहरू अहिले चाहिँ हामी यो हिजोको बेहुला घरमा आएर चाहिँ फाइनल्ली गाइजहरू चाहिँ अहिले मासु पाकिसक्यो होइन।
माथि बसौँ न टेबल ल।
हेलो गाइज, हामी चाहिँ अहिले रातमाटेमा बिहे खाएर हिँड्दैछौँ।
राति है बिहे भने हाम्रो गाउँमा यस्तै हो।
भाइहरूले सोल्टिङलाई पनि जिस्काएको र बाटोमा तल बिहे घरमा त्यो चाहिँ गफै भयो। पत्याउनु चाहिँ पत्यायो पत्याएन सोल्टिङले। अनि के सर झुन्डेको भाइ, हातमा नगर न, अप्ठ्यारो हुन्छ त।
मेरो त माउली हो सबै, अब के भन्नु।
परिचय गराउँ त, फर्स्ट बाइक को हो, अगाडि हिँड्ने पछाडि हिँड्ने?
हाम्रो फर्स्टमा चाहिँ होइन राइडर टुसल राई जाने हुन्छ।
सेकेन्डमा
सेकेन्डमा चाहिँ हाम्रो राइडर नरेश राई जाँदै हुन्छ होइन। अनि थर्डमा चाहिँ हाम्रो राइडर किरण राई भर्खर भर्खर सिक्दै हुन्छ।
किरण राई।
सिक्न त पहिले हो, तर उहाँहरूले मजाले चलाउन थालेको चाहिँ 1-2 महिना हो, त्यही भएर उहाँहरूले होइन ठाउँ ठाउँमा देखाइदिनुहुन्छ कला। अनि चौथोमा चाहिँ राइडर सुभाष राई है हुनुहुन्छ। अनि यो नरेश राईले पनि कला देखाइदिनुहुन्छ ठाउँ ठाउँमा। अनि हाम्रो पछाडि राइडर, पछाडि चाहिँ हाम्रो राइडर नविन्द्र राई हुनुहुन्छ। उहाँ चाहिँ अलिक बिस्तारै आरामले
आउँदै हुनुहुन्छ होइन।
आउँदै हुनुहुन्छ।
हामी बिचमा पर्ने चाहिँ चौथो नम्बरको को हो?
हामी चौथो नम्बरमा छौँ।
पुगेपछि कति डराउँदो रहेछ।
हजुर,
गाइजहरू मासु भात चाहिँ एकदम मिठो भयो होइन। यो रातमाटे पुछार के भन्छ अरे, पिपले कि के अरे?
हामी बिहे खाएर आएको। ए सरी पिप्ले पिपले नि के भन्छ त्यस्तै त्यस्तै हो।
रातमाटे पुछारको हो। रातमाटे पुछारको हाम्रो भाइको चाहिँ बिहे एकदम झकास तरिकाले खाइयो। अनि हामीलाई चाहिँ अघि दिउँसो चाहिँ फुटबल खेल्नु आमन्त्रण थियो, फुटबल खेलियो होइन। हाम्रो भाइहरू सेकेन्ड भयो होइन।
सेकेन्ड भयो हजुर, दुई टिमलाई हराइयो।
गाइजहरू हाम्रो टिम चाहिँ सेकेन्ड भयो, दुई टिमलाई हराएर सेकेन्ड भयो। अनि अहिले हामी चाहिँ पुरै पुरस्कार थापेर अगाडि लाग्यौँ। तर गाइजहरू मिस्टेक चाहिँ के भयो भने
चिप्लेला चिप्लेला हजुर मरिएला।
हामीले अघि पुरस्कार थापेर चाहिँ भिडियो बनाउनु जाउँ। हेलो, कति डराएर कुरा हिँड्न, यो साइन होइन नि त,
अनि खाल्डामा हालिहाल्नु भएछ त।
साइन कुदाउँछ अघि पहिला। हाम्रो राइडर नवीन्द्रजीको चाहिँ पहिलो बाइक चाहिँ साइन हो। अहिले चाहिँ टुटन्डी कुदाएको हुनाले गर्दा अनुभव अलिक टुटन्डीमा कम भएको जस्तो देखियो होइन गाइजहरू।
हजुर,
मेरो बर्बाद भयो।
अहिलेको यहाँ भएको राइडर मध्ये सबभन्दा पोख्त राइडर चाहिँ अलिक सुभाष राई हुनुहुन्थ्यो। त्यही भएर हामी आफ्नो छालाको माया गर्दै होसियार बनेर होइन सुभाष राईको पछाडि बसेको छु।
पछाडि बस्ने कसैलाई आपद विपद पऱ्यो भने उद्धार गर्दै गरे हामी चाहिँ पछाडि।
उद्धार गर्नको लागि पुरा रेडी।
कसले घुमाइसक्यो, लगाइसक्यो बाइक। हाम्रो एक टुसल सरले
यहाँ चाहिँ राइडर टुसल राईले अगाडि चमत्कार देखाइसक्नु भएको छ। तर के गर्ने, राइडर हो, जिन्दगी यस्तै हो।
किरणले पनि बेर्तो लाउँदैन। अब लाइभ हेर्नु पाइने भयो यहाँनिर चाहिँ गाइजहरू।
यस्तो रहेछ हजुर। बाटो चाहिँ यस्तो हिलो छ है।
जाउँ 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 जाउँ, हिँड्न हिँड्।
राइडरहरू यता डराइराख्नु भएको छ। राइडर नविन्द्र राई, ल नविन्द्र राई, नवीन दाइले जान्दिनँ।
हामी चाहिँ कसलाई ए धर केटा, धर धर धर,
हामीलाई सबैले छोड्यो तर हामी खतरा हो कि होइन,
हामी भेटिहाल्छौँ नि गाइजहरू।
भेटिहालिन्छ कि।
अनि के साह्रो पक्रेको हौ राजालो, यता नपक्रिबस्नु न।
हजुर होइन हजुर, छु हुनु मन छैन।
अहिले गाइजहरू स्कुलमा, रातमाटे स्कुलमा, रातमाटे प्राविमा आइपुग्यौँ होइन।
रातमाटे स्कुल हो। पज गर्दै पक्नु त अब। फाइनल्ली गाइज हामी चाहिँ हजुर च्यानलको होस्ट बोल्नुहुन्छ है। अब
फाइनली गाइजहरू अहिले चाहिँ हामी भाइहरूसँग फेरि भेटघाट गरौँ। अघि त्यो तलको हिलोमा चाहिँ नि हाम्रो राइडरहरू चाहिँ चिप्लेर एकदम एकछिन हामी चाहिँ पछाडि रहेको थियौँ। अब चाहिँ फेरि गाइजहरूसँग भेटघाट भयो होइन। अब हामी चाहिँ पुरै नवीन्द्र राईको घरमा जाँदैछौँ फेरि।
त्यहाँ जाने हो र, तर पनि बिहे खानेको मजा चाहिँ फाल्टै है गाउँमा।
यो चाहिँ हाम्रो युवा पुस्ताहरूमा चाहिँ पहिलो नयाँ जोस जागर सहितको यो पहिलो बिहा खाइ हो।
नयाँ जोस जागर
यो चाहिँ नि
को नैसी अगाडि गएको
नयाँ सरकार।
होइन, उहाँ त जतिखेर नै कुदेको कुदै हो अगाडि। हजुर फेरि यहाँ अर्को हिलो आइसकेको छ गाइस। फेरि टुसल राईले कला देखाइदिन सक्नुहुनेछ, तर यो पटक चाहिँ टुसल राई चाहिँ होइन, किरण सर चाहिँ अलिकति
हाम्रो किरण सरले चाहिँ देखियो दुब्लो पातलो देखियो होइन।
दुब्लो पातलो।
यता बाटो नहेरी हिँड्छ हिँड्नु, बाटो नहेरी कि जताततै त।
हजुर
गाइजहरू बाइकमा हिँड्दा चाहिँ बाटोको पहिचान गर्नु चाहिँ सबभन्दा ठुलो कुरा हो होइन। म यताबाट जाँदा चाहिँ ठिक हुन्छ भनेर चाहिँ पहिल्यै त्यसको बारेमा चाहिँ डिसिजन गरेर हिँड्यो भने चाहिँ लड्ने चान्सेसहरू चाहिँ एकदम कम हुन्छ कि। ब्रेक लाउने टाइमिङ्सहरू पनि त्यस्तै हुनुपर्छ होइन। ब्रेक लाउने टाइमिङ्सहरू मिलेन, गाडीको ब्रेकहरू पहिला हान्यो भने पनि एक्सिडेन्ट लड्ने चान्सेसहरू एकदम
गाइस अब के भने अफ रोडिङको लागि चाहिँ होइन, अब डेन्जर बाइकहरू र डट बाइकहरू नि हो होइन, तर पनि अब हाम्रो डट बाइक किन्ने अलिक क्षमता नभएर मिडल क्लासको लागि चाहिँ 220 चाहिँ सबभन्दा बेस्ट रहेछ है गाइजहरू।
हुन्छ हो। तर पनि 220ले नै हामीले राम्रो हामीले चलाइरहेको 220ले नै।
किनभने हामी दुई तिनजना हिँडेर पनि के अब यस्तो अफ रोडिङमा डेन्जर हिँडाइ भइरहेछ।
ज्याकेट चाहिँ पुरै तानेर भाइहरूले माथि निकाले। गाइजहरू हाम्रो किरण सर चाहिँ फेरि चौथो नम्बरमा पर्नुभएको छ, राइडर नम्बर चौथोमा होइन। उहाँले हामीलाई कहाँ अगाडि पार्नुहुने हो त्यो चिन्ने पनि छैन। त्यसले कहाँ रोडको लगेर अनि हामीलाई अप्ठ्यारो पार्नु। अगाडिको गाइजहरूलाई देखाउनु।
अगाडि गाइजहरू उता पुगिसक्नु भएछ है।
माथि माथि नै नरेश राई एक नम्बरमा अगाडि पुगिसक्नु भएको छ। त्यसपछि हाम्रो हुनुहुन्छ सेकेन्डमा कुशल राई, त्यसपछि हुनुहुन्छ हाम्रो थर्डमा रविन्द्र राई, फोर्थमा हुनुहुन्छ हाम्रो किरण राई, अनि हामी भयौँ सुभाष राई।
कुशल राई, रविन्द्र राई गाइजहरू। अहिले चाहिँ हामी
उहाँहरूले झन्डै अभर पार्नुभयो हामीलाई।
हलेसी तोवाचुङ नगरपालिका वार्ड नम्बर 5 को दुर्छिमको पनि दुर्छिम भन्ने ठाउँ जाँदैछौँ होइन।
हजुर,
यसो गरेको उसलाई
अब
यो चाहिँ गाइजहरू अफरोडमा हिँड्दा चाहिँ यो भनौँ न बढी उकालो ओह्रालो भएको बाटोमा, उकालोको बाटोमा चाहिँ सानो सिसीको बाइक अगाडि लगाएर हिँड्नु चाहिँ एकदम डेन्जर हुन्छ होइन। त्यो चाहिँ उनीहरूको जुन आरपिएमहरू हुन्छ, त्यसको चाहिँ नि तानहरू हुन्छ होइन। त्यो चाहिँ तपाईँको चाहिँ के हुन्छ भने त्यहाँ उनीहरूको जति स्पिडमा हिँड्न सक्ने, बिस्तारै हिँड्न सक्ने त्यो हुन्छ, त्यो पावरको आधारमा जस्तो त्यसले चाहिँ पछाडि बसेको चाहिँ ठुलो गाडी सिसीको भयो भने चाहिँ त्यसको स्पिडमा हिँड्नु नसकेपछि पिकअप बन्द भएर गाडी लड्ने सम्भावना बढी हुन्छ। त्यो भएर चाहिँ हामी अलिक भाइहरूको चाहिँ टोलीहरूको भन्दा अलिक पछाडि पछाडि बसेर, निकै नै पछाडि बसेर हिँडिरहेको छौँ। केही समस्या पऱ्यो भने फेरि हाम्रो पनि गाडी चाहिँ रोक्न सकौँ भनेर होइन गाइजहरू। My God, के ओभरटेक गर्नु लाग्यो केटाहरू कमसेको।
खै
झर्दा त यति साह्रो चिप्लो थियो जस्तो लागेको थियो नि, अहिले निक्लिँदा त गाडी त धेरै नै चिप्लो आयो त केटाहरू। हाम्रो कति मिनट भयो गाइजहरू तलबाट हिँडेको हामी?
तलबाट हेरेको खै कहाँबाट पो भिडियो हालियो,
भिडियो भइरहेछ,
15 मिनट जति त भयो होला।
भिडियो भइरहेछ त अहिले। यहाँ चाहिँ एकछिन होल्ड गर्नुपर्ने हुन्छ भिडियो। किरणसँग त दुईजना मात्रै भयो केटा, तिनजना।
किरण दाईसँग दुईजना, उहाँहरू टोटल दुईजना।
आइया हामी चाहिँ अहिले फाइनली गाइजहरू साल्चेमा भन्ने ठाउँ आइपुग्नु लागेको छौँ होइन। अब यहाँबाट चाहिँ
दुर्चिम भन्ने ठाउँ चाहिँ तपाईँहरूलाई थाहा नै होला, एकदम चिसो भन्ने ठाउँ कि है।
हामी अहिलेको ठाउँ चाहिँ एकदम बेसी हो, यो चाहिँ एकदम लेक जस्तो हो यहाँको लागि चाहिँ।
हेर्नुहोस् अहिलेको यतिखेर नि
यो चाहिँ लगभग समुद्र सतहबाट 1500-1600 हाइटमा पर्छ, 1600 हो छाम्ला त 1600 नै हो लगभग, 1500-1600, 1500-1600 हो।
छैन 1600 छ र।
अहिले चाहिँ हामी फाइनल्ली छापडा आइपुग्न लागिरहेको छौँ। यहाँ चाहिँ हाम्रो एउटा बाइक चाहिँ अब हामीबाट छुट्नेवाला छ। हाम्रो भाइ राजालाई चाहिँ यहाँबाट हामी बिदा गरेर हामी दोस्तीतिर लाग्नेछौँ।
छापडाँडा भने चाहिँ फेरि हाम्रो हल्सी तुवाचुङ नगरपालिकाको
नगर
नगर कार्यालय भएको ठाउँ भनौँ न अब होइन।
हो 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 हो, कुरा त सही गऱ्यो भाइले, तर बाटो चाहिँ एकदम गाइजहरू अप्ठ्यारो छ होइन। बाटो अप्ठ्यारो भएको हुनाले गर्दा हामीलाई चाहिँ बोलेर हिँड्नलाई चाहिँ समस्या छ होइन। यहाँनिर अगाडि चाहिँ ठाउँ चाहिँ पुरै बाइकको कुलो भनौँ न होइन, इन्जिनै ठोक्ने ठाउँ छ।
हजुर, गफ गरेको होइन,
यसमा चाहिँ हाम्रो पर्फर्मेन्स कस्तो हुन्छ यहाँ भन्ने कुरालाई चाहिँ नि
गफ गरेको होइन कि त भन्नै पर्दाखेरिमा जस्तो जस्तो राइडरहरू चाहिँ यो बाटोमा चाहिँ जतिसुकै खतरा राइडर होस् न, यो बाटोमा चाहिँ उनीहरूले दुईजना के पछाडि दुईजना लिएर चाहिँ यो रोडमा चाहिँ हिँड्नु चाहिँ अलिक
सम्भव छैन होइन।
सम्भवै छैन भनौँ न। अब गफ गरेको होइन, साँच्चीकै हो भन्नु पर्यो अब होइन। के गर्नु, यस्तो छ हजुर बाटो। हामी के गर्नुपर्ने हो, यो ठाडो गाह्रो छ, के गर्नु गाइज, यस्तै छ बाटो, दुःख सुख। अब हामीले गफ गरेको होइन, राइडरहरूलाई चुनौती दिउँ यो बाटोमा हिँडाउन चाहिँ डबल लोड बोकेर। किरण राई यहाँ चाहिँ नरेश राईले निकाल्न सक्नुहुने भयो, हामी पनि झर्नुपर्ने अवस्था होइन, किनभने यहाँ चाहिँ बाइकको छाती नै ठोकिने रहेछ कि।
झर आयो। यहाँ चाहिँ 1 फिटभन्दा बढी हाइट छ होइन।
ल गाइज, अब हामी चाहिँ फाइनल्ली छापडाँडा निस्किसकेको छौँ। अब यहाँ छापडाँडामा चाहिँ हाम्रो यो ठाउँमा चाहिँ हाइवे, कुन हाइवे भन्नु पर्यो हजुर यसलाई? हाइवेको नाम हो,
यो चाहिँ मध्य पहाडी लोकमार्ग।
आइपुग्यो हजुर। अब के गर्नु,
हेलो गाइस, छुट्नु पर्ने हो।
के अरे दाइ, के मासु कि के बाँकी छ छैन अरे?
मासु त धेर भएर उब्रेर मासु झारिदिनु पर्ने।
ल ल ल ल ल, अब हामी चाहिँ होइन सुँगुरको मासु चट्ट नितुङमा गएर हेमिन्द्र राईको बिहे अझै पनि सकिएको छैन।
त्यहाँ पातलो पातलो खेमरा चाहिँ छ न यहाँ।
अगाडि लगाइदिनु। बादल नि कस्तो लागेको छ भने गाइजहरू यस्तो
हेलो गाइजहरू होइन, हामी चाहिँ अहिले यो छापडाबाट चाहिँ पुरै हाम्रो चाहिँ नि हिजो हामीले भिडियो अपलोड गरेको दुला भाइ चाहिँ नि हेबिन्द्र राईको घर हुँदै हामी चाहिँ अहिले दुर्सिम जाने कुरा भएको छ।
गन्तव्य।
गन्तव्य चाहिँ हाम्रो दुर्सिम हो, त्यही पनि हामी त्यताबाट जाने। यहाँ चाहिँ हल्का चाहिँ नि मासु पोलेर खाने भन्ने सहमति भएको छ।
सुँगुरको मासु है, सुँगुरको मासु। तर गाइज कुरो त धेरै गरियो कि
सुँगुरको मासु छ भने छैन
होइन, कुरो त धेरै गरियो, अनि यो लाइक सेयर सब्सक्राइब चाहिँ कसले गरिदिन्छ के होइन, गर्नु पर्यो साथीहरू।
त्यो चाहिँ गाइजहरूले गरिदिनु पर्ने हो। अब उहाँहरूलाई यो भिडियो हेरेर चित्त बुझ्यो भने
हामी चाहिँ अब मध्य पहाडी लोकमार्ग होइन, छोडेर
छोडेर अहिले चाहिँ नितुङ सामना सडकतिर लाग्यौँ।
अफ रोडिङ राख्दैछौँ, किनभने हामी मासु गाइज मासु होइन, मासु जस्तो चिज छोड्ने कुरो हुँदैन, त्यो पनि सुँगुरको पोलेर।
मासु गाइजहरू मासु छोड्ने कुरो।
आहा छ नि त छ गाइजहरूको पनि मुखमा पानी आयो होला है।
त्यो पनि छ भने राँगाको त ठिक छ होइन, सुँगुरको चाहिँ मलाई अलिक थाहा भएन।
सुँगुरको पनि छ हजुर।
यस्तो चिल्लो भएर पनि हुन्छ यो बाइकमा।
शीत पऱ्यो नि त दाजु,
अलिक बिस्तारै गरौँ न राजा पक्रिन्छ।
निचोरियो
अबको हामी 2-3 मिनटमा चाहिँ गाइजहरू हामी हाम्रो अहिले आजको
नितुङ। होइन आजको दुला होइन, हिजोको दुलाको घर।
घरमा त्यहाँ हामीलाई सेकुवा पोलेर खाएको चाहिँ तपाईँहरूलाई हामी देखाउनेछौँ। My God, आमा आमा यार, के गरेको दाजु? कस्तो खोक्ला बाटो छ र कुशल सर र चाहिँ पवित्र सरले चाहिँ जादु देखेर छ घरि उनीहरूको बाइकबाट चाहिँ त्यो गाडी पछारेर झोलै चिरेर
यहाँ सानो छ बाटो त, यता यता होइन, बिस्तारै बिस्तारै, यहाँ त अप्ठ्यारो छ बाटो।
घरि चाहिँ उनीहरूकोबाट ओ my God handle गर्ने यार।
भने हो नि हजुर, भने हो नि हजुर, मानिदिनु पर्यो अलिकति भयो नि हजुर,
आमा होइन, उनीहरूले रोक्यो भने त हामी त लडिँदै गएको नि।
त्यही भएर भने हो, अप्ठ्यारो छ बाटो भन्ने थिएँ।
घरिघरि चाहिँ हाम्रो कन्टिन्यू कुरा होइन, भाइहरूले चाहिँ गिनिज बुकमै नाम राख्ने गरी पुरै बाइकबाट चाहिँ पछारेर एक फिटको अहिले हामीले मासु उतारेको ठाउँमा चाहिँ भाइहरूले डबल रोडै निकालेर झोलै छिराएर झारेको छ।
झोलै
उहाँहरू चाहिँ एकदम खतरा राइडर हो होइन।
झन्डै चिप्लो यहाँ दाइ,
यहाँ पनि झन् यो चाहिँ फेरि अगाडिको यो बाइकको चाहिँ फेरि सुपर बाइकको जस्तो टायर चाहिँ चिल्लो छ कि होइन,
टायर यति छिटो। सुपर बाइक भन्दा नि चिल्लो।
सुपर बाइकको भन्दा चिल्लो भएको हुनाले गर्दा यो चाहिँ अलिक राइडर खतरै मान्नुपर्ने छ।
एउटा उ थियो कि होइन दाइ, टिकटकमा के, अगर मेरे दोस्त को कुछ हुआ तो ए मैं शपथ लेता हूँ, अगर मेरे दोस्त को कुछ हुआ तो इसका पूरा गर्लफ्रेंड का जिम्मेदारी मैं लेता हूँ।
गर्लफ्रेन्डको चाहिँ लिने अरे।
इसका गर्लफ्रेंड का पूरै जिम्मेदारी मैं लेता हूँ।
कस्तो लाग्यो बाइकको आवाज चाहिँ बताएँ है।
जाडोले मरिने भयो। अब गाइस बाघ उता साइडमा बाघ गयो, देख्नुभयो होला बाघ, देख्नुभयो होला हजुरहरूले।
तर बाघको भाइको त
होइन हजुर, यो बाघै हो, गफ हाले होइन हजुर, बाघै हजुर। अहिले चाहिँ हामी खसनी भन्ज्याङबाट अगाडि नितुङ डाँडा लाग्दैछौँ है।
लाग्दैछौँ गाइजहरू। फाइनली अहिले चाहिँ हामी मासु पोलेर चप होइन लेभल मिलेन तेरो बाउ बोला। ए
मिलेन लेभल तेरो बाउ बोला, तेरो क्रु तेरो गाउँ बोला, सिक्न आइज तेरो बाउकोमा, खाए त गज आफ्नै बाउको खाए, ठाउँ पो पाए भनेर के भन्ने कि हामी पनि यस्तै परिवेशमा हुर्किएको हुन्छ है।
गाईहरू अहिले चाहिँ हामी हिजो हाम्रो बिहे भएको घरको चाहिँ यो चाहिँ भान्सा घर हो होइन।
भान्सा गर्नु टेन्सन राखेको थियौँ हामीले
टेन्ट हाउस चाहिँ यहाँबाट उठेको छ। यस्तो स्केल भाइहरूले कहीँ देख्नु भएको थियो डाँडामा यसरी बाइक कुदाउने मान्छे?
हजुर।
बङ्गै उखारेर होइन, त्यसो नगरिकन।
हामीले चाहिँ त्यही भएर सुभाष राईलाई रोजेर धेरै होइन, हामी यहाँ सुभाष राई 80 केजी, 90 केजी, म मेरो वेट चाहिँ कति केजी पो, 68 केजी, र म पछाडि बसेको मेरो भाइको वेट चाहिँ, हाम्रो भाइ रिबल राईको वेट चाहिँ 60 केजी। हामी टोटल गरेर 218 केजी छौँ।
200
त्यही पनि सुभाष राईले होइन
यो बाइकमा। दिदी भाइ त छ त्यहाँ गन्न मेरोमा।
ल मासु पोलेर खान जाउँ त गाइजहरू।
साम्राज्य र बोरे उल्याएको।
च्यानलमा चाहिँ स्वागत छ होइन।
यस्तो बाँदर लागिरहेको छ, के गर्ने, केही देखिन्न,
मासु चाहिँ एकदम पोलेर होइन, कसरी खाने रे भाइ, चपसँगले चपाएर होइन।
तर केही देखिएको छैन है, बाँदर लागिरहेको छ पुरै।
मलाई पनि देखेको छैन।
होइन यतिको त देखिन्छ, अलिक टाढोको चाहिँ पुरै केही देखिन्न।
ल यहाँको खतरा, यहाँ 5वटा बाइक मध्येको राइडर चाहिँ को हो? हेलो घोषणा गरौँ त म्यान अफ the match चाहिँ।
म्यान अफ the match चाहिँ हामी चाहिँ होइन,
झोला चुडाउने मान्छे चाहिँ गाइजहरू उहाँले हो होइन। बाइकबाट चाहिँ बाइक उठाएर झोलै चुडाइदियो कि एक फिटमा चाहिँ उठाएर।
हाम्रो त वेट नपुगेर उकालो ब्ल्याङ ब्ल्याङ उठिरहेको थियो बाइक त।
हाम्रो त फेरि क्या आनन्द के, लग्जरी गाडी भन्दा कम होइन, 220 हो होइन।
के को डट बाइक भन्दा खतरा, अफ रोडिङको लागि त हाम्रो 220 खतरा के।
हामीलाई एक ठाउँ पनि पछारेन कि।
यो नविन्दर राईले चाहिँ हेलमेट किन लगाएको भन्दाखेरि,
ओ my गड, घर चाहिँ दामी बबाल देखिने रहेछ आज चाहिँ है। यो हिजो चाहिँ कसको बुद्धिले देखेर नगरेको हो होइन।
नविन्दर राईले चाहिँ किन हेलमेट लगाएको भन्दा उहाँको टोपी छैन कि, त्यही भएर जाडोमा
सुपर बिहा चाहिँ देखाएर जाउँ। हिजोको चाहिँ चोक्को खानु चाहिँ नि आज यो बिहे घरमा होइन गाइजहरू।
सर्लक्कै छिर्यो नि त भित्र हामी।
नमस्कार है हजुरहरू। भर्खरै होइन, हामी अलिक पकाएर खाने।
भर्खरै चिसो चिसोमा
बाइक गाइजहरू अहिले चाहिँ हामी यो हिजोको बेहुला घरमा आएर चाहिँ सुँगुरको मासु पोलेर खाने भन्ने कुरा थियो। सुँगुरको मासु सकेको हो, मेरो आगोको मासु चाहिँ फेरि भुटेर होइन, यसलाई चाहिँ फेरि खाने कुरा भएको छ।
मलाई खाइवरी अहिले
यो भाइहरू चाहिँ सबै फेरि मेरो सब्सक्राइबर भाइहरू हो होइन।
हेलो दाजु, बिग फ्यान। क्यामेराम्यान चाहिँ म होइन, मलाई चाहिँ महिनाको 30,000। उहाँले
दिने कुरा छ पछि पैसा कमाएर त फेरि यो युट्युबबाट त कमाएर होइन नि।
जे जे भयो नि होइन, मासु पाक्दैछ, मासु खाने हो।
यसलाई चाहिँ छोपौँ है, गाइजहरूलाई फेरि देखाउनु हुँदैन भोलि। फाइनल्ली गाइजहरू चाहिँ अहिले मासु पाकिसक्यो होइन। अब चाहिँ यसलाई एकदम मिठो तरिकाले पस्केर खानुपर्छ होइन। नजाउनु पल्लो घरमा यहाँ खाना छ नि त।
तपाईँ पनि भन्नुहोस् त, अहिले कति रातको कति मात्रै बजेछ?
गाइजहरू अहिले चाहिँ भर्खरै
10 बजेर 10 मिनट।
खाना मात्रै बजेको छ होइन। अन्त कति टाइट गरेर राखेको
मलाई यहाँ भिडियोमा बास्ना आउँदैन, स्वाद आउँदैन, बास्ना चाहिँ हामीलाई लास्टै मिठो आइरहेको छैन।
ल एउटा दुईवटा थालमा पस्नु है, भन्नु पनि सकिँदैन।
रक्सी खाने
खाएँ खाएँ म
जाँच
कसैले मासु कति मिठो छ।
रक्सी
सबै बसिनु त अलिक खाइलौँ न।
माथि बसौँ न टेबल ल।
नहाल्नु नहाल्नु, ए नहाल्नु न।